लुम्बिनी स्किल च्याम्पियनसिप विशेष गरी रोजगारीमा यो जुन प्राविधिक शिक्षा छ, प्राविधिक शिक्षालाई जोड दिनका लागि हामीले यो आयोजना गरेका हौँ र विशेष गरी अहिले हामी यो तीनवटा सेक्टरहरूमा यो आयोजना गर्दैछौँ। आइटीमा, अटोमोबाइल इन्जिनियरिङमा र होटल म्यानेजमेन्टका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले प्रत्यक्ष रूपमा त्यहाँ बोलाउनेछौँ र विभिन्न 11वटा शिक्षालयमा अध्ययन गरेको भाइ बहिनीहरू त्यसमा आउनुहुनेछ। उहाँले अहिलेसम्मका सिकेका सिपहरूलाई त्यहाँ प्रत्यक्ष रूपमा उहाँले त्यहाँ प्रेजेन्टेसन गर्नुहुनेछ र त्यसको आधारमा विषय विज्ञले त्यहाँ दुई दुईवटा प्रत्येक सेक्टरको दुई दुईवटा विषय विज्ञ राखेर हामीले उहाँले गरेका स्किलहरूलाई चाहिँ उहाँले चाहिँ अवलोकन गर्नुहुन्छ र त्यसरी च्याम्पियनसिप हामी घोषणा गर्नेछौँ। त्यसमा अन्य यो क्षेत्रमा रहेका विभिन्न कलेजका विभिन्न सामुदायिक विद्यालयहरू अन्य अन्य सेक्टरका विद्यार्थी भाइ बहिनीहरूलाई हामीले बोलाएका छौँ। उहाँलाई सिपको सन्दर्भमा उहाँलाई जानकारी होस्, करियर काउन्सिलिङ होस्, सबै होस् भन्ने हिसाबले हामीले बोलाएका छौँ। विशेष गरी श्रम संस्कृतिको विकास गर्नका लागि चाहिँ हामीले आयोजना गरेका हौँ। रुपन्देही उद्योग सङ्घको आयोजक हो भने यसलाई लुम्बिनी प्रदेश सामाजिक विकास मन्त्रालयले यसलाई समन्वय गरेछ। यो नेपाल सरकारको सिटिभिटी अन्तर्गतकै प्रोग्राम हो र यसलाई आर्थिक तथा प्राविधिक सहयोगको रूपमा इन्स्योर हेल्भटासले यसलाई हामीलाई सहयोग गरिरहेछ। यो हामी यस क्षेत्रको प्राविधिक शिक्षामा हामी जोड दिनुपर्छ। अब हामीले प्राविधिक शिक्षाको पाटोलाई अगाडि बढाउन सकिएन भने हाम्रा थुप्रै इन्डस्ट्रीमा अब जुन बेरोजगारीको सङ्ख्या छ त्यो बेरोजगारीको सङ्ख्या अझै बढ्दै जान्छ र थुप्रै इन्डस्ट्रीहरूमा हाम्रो जुन ग्याप छ श्रमिकको त्यो ग्यापलाई पनि अब यस्ता किसिमका परियोजनाबाट, यस्ता किसिमका आयोजनाबाट त्यो एउटा श्रममा म जोडिनुपर्छ, म प्रविधिमा जोडिनुपर्छ भन्ने किसिमको ज्ञान गराउनलाई यो आयोजना हामी गर्दैछौँ।